नेकपा एमालेको संकल्प यात्रा कोशी प्रदेश प्रवेश गर्यो। ओखलढुङ्गाको टोक्सेल हर्कपुरमा ओहिरिए हजारौं नेता, कार्यकर्ता र समर्थक। एमालेको मध्य पहाडी यात्रालाई मध्यनजर गर्दै पहिचानवादीको आन्दोलन निस्तेज पार्न कोशी प्रदेशमा सुरक्षा व्यवस्था कडा पारियो। एमालेको संकल्प यात्रालाई अवरोध गर्न सडकमा रुख ढाल्ने 8 जना पहिचानवादी पक्राउ परे। एमालेको मध्य पहाडी संकल्प यात्रालाई अवरोध गर्ने चेतावनी दिँदै आएका गोपाल किराँती पनि प्रहरीको नियन्त्रणमा। देश ओह्रालोमा चलेको स्टार्ट नभएको गाडी जस्तो भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई दमकमा अवरोध, पहिचानवादीले गाडीमा ढुङ्गा हाने। सम्राट अशोकसँग तुलना गर्दै प्रधानमन्त्री प्रचण्डले भने शान्तिको सन्देश विश्वव्यापी बनाउने अभियानमा हाम्रो लय मिलेको छ। आजको विश्वमा शान्तिको आवश्यकता अझै बढेको प्रधानमन्त्री प्रचण्डको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकमा संसदीय दलको विधानका सम्बन्धमा छलफल। एनसेल विरुद्ध स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दायर गरेको रिट मंगलबार पनि हेर्न नभ्याइनेमा पर्यो। सरकार आगामी माघदेखि नयाँ बजेट निर्माणको काममा लाग्ने मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको भनाई। चिकित्सा शिक्षा आयोगको निर्देशकमा दलीय भागभण्डा गरेको प्रति चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको आपत्ति। आयोगको निर्देशकमा दलीय भागभण्डा नगर्न गोविन्द केसीको आग्रह। शिक्षक र कर्मचारीको ट्रेड युनियन अधिकार सम्बन्धी प्रतिवेदन सार्वजनिक। आजबाट जनकपुर धाममा विवाह पञ्चमीको रौनक सुरु। मुगुको खत्याड गाउँपालिका भरिका एकल महिला र दलित परिवारलाई निशुल्क रूपमा सोलर प्यानल उपलब्ध गराइयो। पशुपतिमा रहेको बहुमूल्य नागमणि, एकमुखी रुद्राक्ष र दाहिने शङ्ख आज नागरिकलाई देखाइयो। मनाङको तापक्रम -16 डिग्री सेल्सियसमा पुग्यो। स्थानीय बेसी झर्न थाले। उपभोग्य मिति उल्लेख नगरी दुध बिक्री गर्ने भक्तपुरको एक डेरीलाई 3 लाख रुपियाँ जरिवाना गराइयो। ललितपुरको झम्सी खेलमा प्रहरीले लागु औषध कारोबारीलाई समात्न गोली चलायो। निजगढ हेटौँडा भरतपुर द्रुत विद्युतीय रेलमार्गको विस्तृत डिजाइन अन्तिम चरणमा पुग्यो। ललितपुरका स्थानीयले सामाजिक अभियन्ता यीका विरुद्ध नै प्रदर्शन गरे। सिक्किमको फिल्म मायाका रङहरूमा जोडिए नायक पल शाह। अब फेसबुक प्रयोगकर्ताले इन्स्टाग्राममा म्यासेज गर्न नपाउने। सेयर बजार 36 अङ्कले बढ्यो। नेप्से 1985 अङ्कमा कायम। धेरै मूल्य बढ्ने कम्पनी कुन कुन छन्, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपाल स्टक एक्सचेन्ज नेप्सेको अध्यक्षमा शोभाकान्त पौडेल नियुक्त। कोप 29 अजरबैजानमा गर्ने प्रस्ताव कोप 28 का अध्यक्ष सुल्तान अहमद अल जाबेरले गरे स्वीकृत। भारतीय चुनावमा मतपत्र पुनर्स्थापनाको माग बढ्दै विद्युतीय मेसिनमा हेराफेरी हुने गरेको आरोप। इरानद्वारा नयाँ आणविक सम्झौताका लागि वार्ताको सम्भावना अस्वीकार। अमेरिकी लडाकु विमान दक्षिण कोरियामा दुर्घटनाग्रस्त। मैत्रीपूर्ण फुटसलमा राष्ट्रिय सभामाथि प्रतिनिधि सभाको 4 गोल। नेपालमा खेल क्षेत्रमा लगानी गरेर नेपालीको गौरव बढाउने चाहना पूरा गर्नुपर्ने नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको टिप्पणी। अन्डर 19 एसिया कप क्रिकेटमा भारतसँग नेपालको लज्जास्पद हार, प्रतियोगिताबाटै बाहिरियो नेपाल। र मकवानपुरमा रेफ्री कुट्ने खेलाडी र क्लबलाई संघले गर्यो कारवाही, 3 वर्षसम्म प्रतिबन्ध। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ नेकपा एमालेको संकल्प यात्रा कोशी प्रदेश प्रवेश गरेको प्रसङ्गबाट। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको 13औं दिन अध्यक्ष केपी ओली नेतृत्वको टोली कोशी प्रदेश प्रवेश गरेको छ। रामेछापको मन्थलीबाट हिँडेको ओली नेतृत्वको टोली सिन्धुलीको विभिन्न ठाउँमा भेटघाट सभा गर्दै कोशी प्रदेश पुगेको छ। पुस 2 गते कोशीकै 5 थरको चिवा भन्ज्याङ पुगेर अभियानको समापन गरिनेछ। आज ओखलढुङ्गा टोक्सेल हर्कपुरमा आमसभा भएको छ। शीर्ष नेताको स्वागतका लागि कोशीका अध्यक्ष घनश्याम खतिवडा, इन्चार्ज रघुवीर महासेठ, पूर्व मुख्यमन्त्री द्वय शेरधन राई, हिक्मत कार्की लगायत बहादुरे खोला पुल पुग्नु भएको थियो। कार्यक्रम स्थल हर्कपुरमा उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङबाट कार्यकर्ता, समर्थक र स्थानीय गरी हजारौं ओहिरिएका थिए। एमालेको अभियानलाई अवरोध गर्ने गरी पहिचानवादीले घोषणा गरेको आन्दोलनलाई लक्षित गर्दै सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। ओखलढुङ्गाको हर्कपुरमा सभा गरेर संकल्प यात्रा खोटाङको हलेसी हुँदै दिक्तेलमा बास बस्ने कार्यतालिका रहेको जनाइएको छ।
यसैबीच झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको 13औं दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको एमालेको टोली कोशी प्रदेश प्रवेश गरिसकेको छ। मक्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको यात्रा पुष्पलालको जन्मथलो रामेछापबाट सिन्धुली हुँदै कोशी प्रदेशमा छिरेको हो। बाँकी 6 दिन एमाले कोशी प्रदेशमा नै बिताउनेछ। कोशी प्रदेशको नामाकरणलाई लिएर असन्तुष्ट पहिचानवादीले एमालेको अभियानलाई अवरोध गर्ने उद्देश्यसहित आन्दोलनको घोषणा गरेका कारण यहाँको सुरक्षा व्यवस्था भने कडा बनाइएको छ। ओखलढुङ्गा प्रवेशद्वार सुनकोशीको पुलबाट नै सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। अभियानको रुट र सभास्थलमा नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली परिचालित छ। गोपाल किराँती लगायतका पहिचानवादी नेताले एमालेको यात्रालाई अवरोध गर्ने भन्दै भड्किलो अभिव्यक्ति दिएका थिए, तर प्रदेशका सुरक्षा निकायका प्रमुखले सुरक्षा प्रत्याभूतिमा कुनै कमी नहुने बताएको छ। जनपद र सशस्त्र प्रहरी बलका प्रदेश प्रमुखहरू कार्यक्रम स्थलको अनुगमनमा खटिएका छन्। कार्यक्रम बिथल्न खोज्ने जो कोहीलाई पनि कारवाही गरिने सुरक्षा निकायको चेतावनी छ। अवरोध गर्न खोज्ने सम्भावित व्यक्ति र समूहमाथि निगरानी राखिएको एक अधिकृतले बताउनुभयो। रामेछाप मन्थलीबाट हिँडेको टोली सिन्धुलीको खुरकोटमा भेटघाट कार्यक्रम गरेर घुर्मीमा सभा गर्न पुगेको छ। हर्कपुरमा पनि कार्यक्रम आजै गर्ने जनाइएको छ। यसैबीच कोशीमा एमालेको अभियानलाई अवरोध गर्न खोज्ने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। ओखलढुङ्गा, खोटाङ लगायतका जिल्लामा मध्य पहाडी लोकमार्गमा रुख ढालेर बाटो अवरोध गर्ने पहिचानवादीलाई पक्राउ गरिएको प्रदेश प्रहरी कार्यालय कोशीका प्रमुख डीआईजी राजेश नाथ वास्तोलाले जानकारी दिनुभयो। उहाँका अनुसार सबैतिरको अवरोध भने हटाइएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरीले गस्ती गरिरहेको र सुरक्षा व्यवस्था कडा पारिएको उहाँले बताउनुभयो। एमालेको संकल्प यात्रालाई लक्षित गर्दै पहिचानवादीले बन्दसम्मका आन्दोलन घोषणा गरेपछि त्यहाँ सुरक्षा निगरानी बढाइएको हो। संकल्प यात्राका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली उदयपुर, ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बुको संयुक्त व्यवस्थापनमा तयार पारिएको घुर्मी हर्कपुर पुग्नु भएको छ। सो कार्यक्रमलाई अवरोध गर्न पहिचानवादीहरूले बन्दको आह्वान समेत गरेका थिए। यसैबीच नेकपा एमालेको मध्य पहाडी संकल्प यात्रालाई अवरोध गर्ने चेतावनी दिँदै आउनुभएका गोपाल किराँतीलाई प्रहरीले पक्राउ गरेको छ। उहाँलाई खोटाङको हलेसीबाट पक्राउ गरिएको जनाइएको छ। एमालेको मध्य पहाडी संकल्प यात्रालाई लक्षित गर्दै पहिचानवादीले बन्द लगायतका आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। उहाँले केही दिन अघि एमालेका लागि चियान तयार पारेको हिंसात्मक अभिव्यक्ति दिनुभएको थियो। माओवादीका पूर्व नेता किराँती पूर्व मन्त्री समेत हुनुहुन्छ। हाल उहाँले माओवादी कम्युनिस्ट पार्टी खोल्नु भएको छ। किराँतीलाई प्रहरीले पक्राउ गरेको किराँती राई युयाख्याका उपमहासचिव अर्जुन जगमेली राईले जानकारी दिनुभयो। खोटाङ र भोजपुरबाट आन्दोलनकारीहरू राजेश राई, विजय राई, गञ्जमान राई, उदिन राई, विदुर राई, मिना राई, दिनेश राई, पानामा राई लगायतका पक्राउ परेको यायोख्याले जनाएको छ। कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी राजेशनाथ बास्तोलाले पनि नेता किराँती पक्राउ परेको पुष्टि गर्नुभयो। कोशी नाम खारेजीको माग गर्दै आन्दोलनरत पक्षले आह्वान गरेको बन्दका बावजुद नेकपा एमालेको संकल्प यात्राको टोली कोशी प्रदेश प्रवेश गरिसकेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको क्रममा नागरिकले अथाह साथ, समर्थन र उत्साह दिएको बताउनु भएको छ। रामेछापको मन्थलीमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नागरिकले देखाएको उत्साहले एमालेमा देश बनाउने संकल्प थप जागेको बताउनुभयो। यो जाँगरलाई देश बनाउने संकल्पको रूपमा लिएको छु, उत्साहको रूपमा लिएको छु ओलीले भन्नुभएको छ। देशको अवस्था नराम्रो भएकाले राम्रो अवस्थामा नबदली नहुने ओलीले बताउनुभयो। यसका लागि नागरिकको साथ र सहयोग आवश्यक रहेको पनि ओलीको भनाइ छ। यो देश बनाउनुपर्छ भन्ने बुझेर नै जनताले एमालेको समृद्धिका लागि संकल्प यात्रामा साथ दिएको ओलीको भनाइ छ। देश विदेशका सबै शक्ति एकजुट भएर नेकपा एमालेलाई हुँडारले जस्तो आक्रमण गर्दा पनि कार्यकर्ताले जोगाएको भन्दै ओलीले धन्यवाद दिनुभयो। नेकपा एमालेलाई बचाउने मात्र होइन, देशको सबैभन्दा लोकप्रिय पार्टीको रूपमा उठाएको भन्दै ओलीले कार्यकर्ताप्रति आभार पनि प्रकट गर्नुभयो। एमाले प्रमुख पार्टी भएर मात्र नपुगेको ओलीको भनाइ छ। प्रमुख पार्टी हुनका लागि सरकारमा जानका लागि वा मन्त्री हुनका लागि मात्र नेकपा एमाले नबनेको उहाँले स्पष्ट पार्नुभयो। एमालेलाई सरकारबाट हटाएपछि देशको आर्थिक वृद्धि दर वात्तै घटेको ओलीको भनाइ छ। सरकारले ल्याएको यो बजेटले देशलाई अधोगतितिर धकेल्ने बाहेक केही पनि काम नगर्ने उहाँले प्रश्न पार्नुभयो। अहिले अर्थतन्त्र ओह्रालो लागेको र युवा पलायन बढेको भन्दै ओलीले चिन्ता व्यक्त गर्नुभएको छ। गठबन्धनले राष्ट्रियताको संरक्षण र विकास गर्छ भन्ने कुरा सोच्दै नसोचे हुन्छ भन्दै ओलीको आरोप रहेको छ। सरकार कर्मचारीलाई तलब खुवाउन समेत ऋण काट्ने अवस्थामा पुगेको उहाँले बताउनुभयो। सरकार एयरपोर्टबाटै क्विन्टलका क्विन्टल सुन तस्करीमा लागेको ओलीको भनाइ छ। यस्तो खालको सरकारले देश चलाउँछ, अहिले देश ओह्रालोमा चलेको स्टार्ट नभएको गाडी जस्तो भएको छ, अध्यक्ष ओलीको भनाइरहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई झापाको दमकमा पहिचानवादीहरूले अवरोधको प्रयास गरेका छन्। दमक नगरपालिकाले आयोजना गरेको लागु औषध सम्बन्धी कार्यक्रममा सहभागी हुन पुग्नुभएका मुख्यमन्त्री कार्कीका विरुद्ध नाराबाजी गर्दै आक्रमणको प्रयास भएको जनाइएको छ। उहाँको गाडीमा ढुङ्गा समेत हानिएको छ। मुख्यमन्त्री कार्कीमाथि आक्रमणको प्रयास भए पनि प्रहरीले अवरोध खुलाएको छ। एक दर्जनको संख्यामा रहेका पहिचानवादीहरूले मुख्यमन्त्री कार्की विरुद्ध नाराबाजी गरेका थिए। मुख्यमन्त्रीका जनसम्पर्क सल्लाहकार लीलावल्लभ घिमिरेले अहिले अवस्था सामान्य भइसकेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौतम बुद्धको शान्ति अभियानलाई विश्वभर फैल्याउने काम गरेका सम्राट अशोकले जस्तै आफूले पनि अहिले त्यही अभियान थालेको बताउनु भएको छ। गौतम बुद्धको अष्टधातु रहेको पश्चिम नवलपरासी स्थित रामग्राम स्तूपमा शान्ति दीप प्रज्वलन तथा गुरु योजना सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूलाई सम्राट अशोकसँग तुलना गर्नुभयो। उहाँले भन्नुभयो, मैले यो विषयभन्दा आलोचना गर्ने त हुन्छन् नै, लोकतन्त्रमा त्यो छुट छ, तर हिजो युद्ध लडेका सम्राट अशोक लुम्बिनी आएर जसरी बुद्धको शान्ति अभियानलाई विश्वभर फैलाउन र यहाँको विकास र प्रतिबद्ध भएर लागे, अहिले मैले त्यसै गरी काम गरेको छु। हिजो युद्ध लडेर युद्धको नेतृत्व गरेको कमान्डर शान्ति कायम गराउँदै लुम्बिनी क्षेत्रको विकासका लागि विश्वभर अभियान चाल्दै संयुक्त राष्ट्रसङ्घका दुई महासचिवलाई लुम्बिनीमा ल्याउन सके उहाँको भनाइ छ। शान्तिको सन्देश विश्वव्यापी बनाउने अभियानमा आफ्नो अशोक सम्राटसँग लय मिलेको उहाँको दाबी छ। कामको प्रकृति मिलेको छ। युद्धको कमान्डर सम्राट जसरी बुद्ध स्थलमा आएर संसारभर शान्ति कायम गर्न तत्परता देखाएर सफल भए, त्यसै गरी विश्व तहमा मेरो पनि त्यो अभियान जारी छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, म पनि त्यसै गरी सफल हुनेछु। संयुक्त राष्ट्रसङ्घमा शान्तिको निम्ति खेलेको भूमिका अशोक सम्राटको जस्तै हो। त्यति धेरै लडाइँबाट आएका सम्राट जसरी शान्तिको अभियानमा लागि, म त युद्ध छाडेर शान्ति अभियानमा लागिसकेको मान्छे हुँ। मलाई धेरै सजिलो छ, सबैको साथले सफल हुनेछु। एकजुट भएर ऐतिहासिक स्थललाई विकास गर्न जुटौँ, यहीँबाट समृद्धि खोजौँ, उहाँको भनाइ छ। उहाँले धार्मिक पर्यटनको विस्तारबाट नै रामग्राम र समग्र लुम्बिनी क्षेत्रको विकास गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बृहत लुम्बिनी विश्व सामु नयाँ योजना आएको र बुद्धको एकमात्र अष्टधातु रहेको मानिएको रामग्राम क्षेत्रको विकासबाट धार्मिक पर्यटनको विकास गर्न सकिने बताउनुभयो। उहाँले बुद्ध धर्मका गुरुहरूको साथमा रामग्राम स्तूप अगाडि उभिएर शान्तिको कामना गर्न पाउनु निकै महत्त्वपूर्ण र विश्वमा बलियो सन्देश जाने बताउनुभयो। प्रधानमन्त्री दाहालले अहिले विश्वमा शान्तिको अझै धेरै खाँचो भएको र मानव जाति रहेसम्म बुद्ध दर्शनको महत्त्व रहिरहने भएकाले आजको अवस्थामा अझै महत्त्व बढेको बताउनुभयो। रामग्रामको विकासको निम्ति सबैको हातेमालो जरुरी रहेको भन्दै उहाँले त्यसको समन्वय गर्न लुम्बिनी विकास कोषलाई आग्रह समेत गर्नुभएको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती तथा राज्य मन्त्री सुशीला श्रीपाइली, विभिन्न देशका राजदूत, योगाचार्य आचार्य बालकृष्ण, लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्क्या लामा, बुद्ध धार्मिक गुरुहरूले रामग्राम क्षेत्रको विकासका लागि आफ्नो धारणा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको विधान सम्बन्धमा छलफल गरेको छ। काठमाडौँमा बसेको संसदीय दलको बैठकमा संसदीय दलको विधान सम्बन्धमा छलफल भएको प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले बैठकमा संसदको आगामी अधिवेशनको सम्बन्धको तयारीका बारेमा पनि छलफल भएको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो दुईवटा एजेन्डा थियो, एउटा संसदीय दलको विधान सम्बन्धमा र अर्को संसदको आगामी अधिवेशनको सम्बन्धमा के तयारी गर्ने, कस्तो तयारी गर्ने भन्ने सन्दर्भमा छलफल गरेका हौँ, उहाँको भनाइ छ। बैठकमा समसामयिक राजनीतिका बारेमा पनि छलफल भएको जनाइएको छ। एनसेलको सेयर खरिद बिक्री भएको विषयमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले दायर गरेको रिट मंगलबार पनि हेर्न नभ्याइनेमा परेको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको इजलासमा परेको रिट फेरि पनि हेर्न नभ्याइनेमा परेको बताइएको छ। सांसद सिंहले रिट निवेदनमा नेपालको कानुनी प्रक्रिया छलेर राज्यलाई हानि पुग्ने गरी अपारदर्शी तवरबाट एनसेलको सेयर खरिद बिक्री भएको दावी गर्नुभएको छ। उहाँले सेयर खरिद बिक्रीको कारोबारलाई मान्यता नदिन पनि माग गर्नुभयो। सिंहले मङ्सिर 22 गते शुक्रबार दायर गरेको रिटमा एनसेल आजिएटाको नेपाल स्थित कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्टरको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आन्तरिक राजस्व विभाग मातहतका ठूला करदाता कार्यालयलाई विपक्षी बनाइएको बताइएको छ। यसअघि मङ्सिर 24 गते आइतबार र मङ्सिर 25 गते सोमबारको पेशीमा पनि सिंहको रिट हेर्न नभ्याउनेमा परेको थियो। नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकार आगामी माघदेखि नयाँ बजेटको तयारीमा लाग्ने बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आगामी माघदेखि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सहितको बजेट निर्माणको कामलाई सरकारले अगाडि बढाउने बताउनुभयो। मुख्य सचिव अर्यालले बजेट नीति तथा कार्यक्रम र सङ्घीयता कार्यान्वयनका लागि आवश्यक सुझाव दिन पनि सम्बन्धित क्षेत्रका विज्ञलाई आग्रह गर्नुभयो। उहाँले 16औं योजनाको दस्तावेजलाई पूरा गर्ने कामलाई पनि सरकारले अगाडि बढाएको उल्लेख गर्नुभयो। मुख्य सचिव अर्यालले बजेट नीति तथा कार्यक्रमबारे सुझाव दिँदा कारण खुलाएर दिन सम्बन्धित क्षेत्रका विज्ञहरूको ध्यानाकर्षण गराउनुभयो। मुख्य सचिव डाक्टर अर्यालले सङ्घीयता सम्बन्धी कानुन निर्माणको काममा सरकार लागे पनि सोचेअनुसार काम हुन नसकेको स्वीकार गर्नुभएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगका निर्देशकहरू छनौटमा योग्यलाई पाखा लगाएर निजी संस्थानमा काम गरिरहेका व्यक्तिलाई सर्टलिस्ट गरेको भन्दै आपत्ति जनाउनु भएको छ। एउटै निजी संस्थामा अहिले नै काम गरिरहेका धेरैजनालाई जानाजान सर्टलिस्ट गरेको छ, यसमा हाम्रो गम्भीर आपत्ति छ। केसीले विज्ञप्ति मार्फत भन्नुभएको छ। यस्तो नहोस् भनेर बारम्बार चेतावनी दिँदा पनि खुलेआम त्यसरी सर्टलिस्ट गरिनु गलत हो भन्दै केसीले आयोगका निर्देशकहरू नियुक्ति दलीय भागभण्डाको विषयमा बनाउन नहुने पनि बताउनु भएको छ। सरकार र राजनैतिक दलका नेताहरूले आयोगका निर्देशकहरूको नियुक्तिलाई पनि दलीय भागबण्डाको विषय बनाउन र आफ्ना कार्यकर्ता भर्ती गर्न नाजायज हस्तक्षेप र चलखेल गरिरहेको देखिन्छ केसीले भन्नुभएको छ। यस्तै चलखेल अन्तर्गत नियुक्तिको प्रक्रियालाई अहिले न्यायालयमा पुर्याएर अलपत्र पारिएको छ। उच्च अदालतले समेत विषयवस्तुको संवेदनशीलता बुझ्न नसकेको भन्दै केसीले आयोगमा हुने कुनै पनि नियुक्तिमा यस्तो चलखेल स्वीकार्य नहुने बताउनुभयो। छनौट समितिका सदस्यको स्वार्थ होस् वा दल र नेताहरूको कुनै पनि स्वार्थ पदाधिकारी नियुक्तिमा हुन नहुने केसीले बताउनु भएको छ। नियुक्तिको प्रक्रिया अगाडि बढाउँदा कुनै पनि हालतमा दलीय भागबण्डा वा स्वार्थको द्वन्द्व नहुने सुनिश्चित गर्न तथा योग्यतम उम्मेद्वारलाई मात्र नियुक्त गर्न केसीले माग गर्नुभएको छ। चिकित्सा शिक्षा आयोगले आफ्नो मापदण्ड तथा प्रत्यायन निर्देशनालय, समन्वय तथा प्राज्ञिक उन्नयन निर्देशनालय, परीक्षा निर्देशनालय र national board of medical specialities र एक बोर्ड निर्देशक गरी 4 जना निर्देशक माग गरेको थियो, जसमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयाल संयोजक र प्राध्यापक डाक्टर रमेशकान्त अधिकारी र प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा सदस्य रहेको सिफारिस समितिले 12 जनाको नाम सिफारिस गरेको थियो, जसमा डाक्टर कृष्ण सागर शर्मा, प्राध्यापक डाक्टर गुरुप्रसाद खनाल, प्राध्यापक डाक्टर दिनेश कुमार लम्साल, डाक्टर भीमसिंह त्रिकरी, प्राध्यापक डाक्टर वन्दना गुरुङ शर्मा, डाक्टर विजय चन्द्र आचार्य, प्राध्यापक डाक्टर सरला श्रेष्ठ, त्यसैगरी प्राध्यापक डाक्टर सुजन बाबु मरहट्टा, प्राध्यापक डाक्टर सुदीप आचार्य, प्राध्यापक डाक्टर सुरज बज्राचार्य, प्राध्यापक डाक्टर स्वयं प्रकाश पण्डित, हरिप्रसाद बस्याल पनि प्रारम्भिक चरणमा परेको जनाइएको छ। तर उनीहरूको प्रस्तुतिकरण र अन्तर्वार्ता पनि रोकिएको जनाइएको छ। शिक्षाकर्मीहरूको ट्रेड युनियनहरूको विश्वव्यापी महासंघ शिक्षा अन्तर्राष्ट्रियको एसिया प्रशान्त क्षेत्रीय कार्यालयले शिक्षक र शिक्षा सहयोगी कर्मचारीहरूको मानव र ट्रेड युनियन अधिकार सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ। एसिया पेसिफिकमा शिक्षा कार्यकर्ताहरूको अधिकारको राज्य 2021-23 शीर्षकको उक्त प्रतिवेदनले यस क्षेत्रका शिक्षक र शिक्षा सहयोगी कर्मचारीको मानव र ट्रेड युनियन अधिकारको अवस्थाको चित्रण गरेको जनाइएको छ। EL Asia Pacific EIAP का क्षेत्रीय निर्देशक आनन्द सिंहले उक्त प्रतिवेदनलाई यस किसिमको पहिलो प्रतिवेदन भएको बताएका छन्। सिंहले 2022 मा हुने ट्रान्सफर्मिङ एजुकेसन समिट र 2024 को प्रारम्भमा तय गरिएको शिक्षण पेसा सम्बन्धी उच्चस्तरीय प्यानलको प्रतिवेदन प्रस्तुत गर्ने बीचमा यो प्रतिवेदन सार्वजनिक गर्ने उपयुक्त समयमा आएको बताएका छन्। प्रतिवेदनका अनुसार यस क्षेत्रका अधिकांश क्षेत्राधिकारहरूले शिक्षकहरूको मानवीय, नागरिक र राजनीतिक अधिकारलाई कानुनी मान्यता दिएका छन्, तर तिनीहरूमध्ये धेरै सङ्ख्याले साम्प्रदायिक आधारमा वा शिक्षकहरूको क्षेत्रीय प्रोफाइलको आधारमा प्रतिबन्ध लगाएको पाइएको छ। यस क्षेत्रका अधिकांश देशहरूले शिक्षकहरूलाई शिक्षा नीतिको सेटिङमा भाग लिनका लागि ठाउँहरू उपलब्ध गराए पनि EIAP का सदस्य संस्थाहरूले उल्लेख गरेको विभिन्न देशहरूमा धेरै प्रमुख शिक्षा नीतिहरू सरकारहरूले यस अवधिमा शिक्षकहरूको सङ्गठनसँग परामर्श नगरी अपनाएको प्रतिवेदनमा उल्लेख छ। यस क्षेत्रका शिक्षकहरूका लागि रोजगारीको आकस्मिकता चिन्ताको विषय बनेको पनि उल्लेख गरिएको छ। यसबाहेक कम तलब र ठूला कक्षाको आकार र लामो काम घण्टा सहित शिक्षकहरूको निराशाजनक कामको अवस्था पनि प्रमुख समस्याको रूपमा रहेको रिपोर्टमा उल्लेख गरिएको छ। जनकपुर धाममा विवाह पञ्चमी महोत्सव मंगलबारबाट सुरु भएको छ। सीताराम विवाह पञ्चमी महोत्सव अन्तर्गत जनकपुर धाममा सप्ताहव्यापी कार्यक्रमले रौनकता बढाएको छ। विवाह पञ्चमी महोत्सवका लागि जनकपुरको जानकी मन्दिर झिलिमिली पारिएको छ। त्रेता युगमा जनकपुरका राजा जनककी छोरी सीता र अयोध्याका राजा दशरथका छोरा रामबीच भएको भनिएको बिहेको सम्झना स्वरूप हरेक वर्ष जनकपुर धाममा सीताराम विवाह उत्सव मनाउने गरिन्छ। मुगुको खत्यार गाउँपालिकाभरिका एक महिला र दलित परिवारलाई निशुल्क रूपमा सोलर प्यानल उपलब्ध गराइएको छ। विद्युतको कुनै पनि प्रसारण लाइनले नछोएको पश्चिम खत्यार गाउँपालिकाभरिका 339 जना दलित र 84 जना एकल महिला गरी 423 घरलाई सौर्य पातासहित वितरण गरिएको जनाइएको छ। ब्ल्याक टु लाइफ जर्मनको आर्थिक सहयोग र मानवाधिकार तथा वातावरण विकास केन्द्र हेरेन्डेक मुगु नामक गैर सरकारी संस्थाको सहजीकरणमा सोलर प्यानल वितरण गरिएको जनाइएको छ। एउटाको 25,000 रुपैयाँ मूल्य पर्ने जनाइएको सो सोलर प्यानल सेट सबैको गरी 1,57,05,000 भन्दा बढी रकम परेको हेरेन्डेकका मुगुका प्रबन्धक नवराज रावतले बताउनुभयो। बत्ती नहुँदा बालबच्चा पढाउन निकै समस्या पर्ने गरेको साथै सल्लाहको दिवाली झरो बालेर काम चलाउनु परेको अवस्थामा अब सोलर उपलब्ध भएपछि धेरै सहज हुने खत्यार गाउँपालिका नौका जयधर्म लावडले बताउनु भएको छ। वितरित सोलर प्यानल 50 वाट क्षमताबाट 5वटा बत्ती बल्न मिल्ने र मोबाइल फोन चार्ज समेत गर्न सकिने बताइएको छ। स्थानीय एकल महिला राजकला कार्कीले झरोको धुवाले समस्या हुने, कपडाहरू कालो हुने र सबैतिर फोहोर हुने गरेकोमा अब सोलरको प्रयोगले सजिलो हुने बताउनुभयो। सोलर बत्ती र पाता खत्यार गाउँपालिका वडा नम्बर 4 हिगौटीमा रहेका 119वटा, वडा नम्बर 8 रिगामा रहेका 22 घर, सुकाढिक्का 18 घर, आम आम 16 घर, वडा नम्बर 9 नखर्जी 104 घर, वडा नम्बर 11 रातापानी लुई 60 घर गरी जम्मा 339 दलित परिवारलाई वितरण गरिएको जनाइएको छ। यस्तै एकल महिलातर्फ वडा नम्बर 1, 2, 4, 5, 8, 9, 11 का क्रमशः 11, 19, 14, 7, 17 र 9 गरी जम्मा 84 जनालाई सोलर पाता सेट दिएको हेरेन्डिक नेपाल मुगुका सहायक प्रबन्धक विष्णु रावतले बताउनु भएको छ। पशुपतिनाथको भण्डारमा रहेको बहुमूल्य नागमणि, एकमुखी रुद्राक्ष र दाहिने शङ्ख आज प्रदर्शन गरिएको छ। हरेक वर्ष मक्सिर कृष्ण पक्षको त्रयोदशीका दिन दिनभर सुरक्षित राखिएको छ भनेर बहुमूल्य नागमणि, एकमुखी रुद्राक्ष र दाहिने शङ्ख नागरिकलाई देखाउने चलन छ। मक्सिर कृष्ण पक्षको औँसीका दिन मङ्गलबार अब एक वर्षका लागि सुरक्षित साथ राखिन्छ है भनेर देखाउने परम्परा रहेका कारण पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले यस वर्ष पनि देखाइएको बताउनुभयो। यस वर्ष त्रयोदशीका दिन आइतबार नागरिकका लागि पशुपतिनाथको भण्डारमा रहेको बहुमूल्य नागमणि, एकमुखी रुद्राक्ष र दाहिने शङ्ख सुरक्षित छ भनी प्रदर्शन गरिएको थियो। मङ्गलबार अब अर्को वर्षलाई यी सामग्री सुरक्षित साथ राखिन्छ भनी देखाइएको कोषले जनाएको छ। बहुमूल्य नागमणि, एकमुखी रुद्राक्ष र दाहिने शङ्खलाई भण्डारको तेस्रो तलामा राख्नु अघि बिहान 10 बजे अगावै पशुपतिनाथमा बाला चतुर्दशीका दिन मेलामा पुगेका भक्तजनका लागि सुरक्षित छ भनी देखाइएको हो। मङ्गलबार बिहान 9:30 बजेदेखि करिब 3 घण्टासम्म बहुमूल्य नागमणि, एकमुखी रुद्राक्ष र दाहिने शङ्ख देखाइएको जनाइएको छ। जाडो बढेसँगै हिमाली जिल्ला मनाङको तापक्रम दैनिक घट्दै गएको छ। मक्सिरको अन्तिम साता पुग्दासम्म त्यहाँको तापक्रम घटेर -16 डिग्री सेल्सियस पुगेको छ। बिहानी पखको तापक्रम -8देखि 10को हाराहारीमा भए पनि रातिमा करिब -16देखि 18 डिग्रीसम्म पुग्ने गरेको छ। प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेका अनुसार मनाङ सदरमुकाम चामे आसपासका क्षेत्रमा -16देखि 18 डिग्रीसम्म पुग्ने गरेको छ। तापक्रम मापन गर्दा अत्यन्त कम देखाउँदै गएको उहाँले बताउनुभयो, जसका कारण त्यहाँको जनजीवन कष्टकर बन्दै गएको उहाँले बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी लामिछानेले भने चिसोले धारामा पानी जमेको छ भने खोला नालामा पनि पानी जम्दै गएको छ। बाटोमा हिउँ छ, सवारी साधनको आवतजावत न्यून मात्रामा छ। पिउने पानी जो गर्ने मुस्किल हुन थालेको छ। चिसो बढ्दै जाँदा त्यहाँका पूर्वाधार निर्माणका काम ठप्प भएको प्रमुख जिल्ला अधिकारी लामिछानेले जानकारी दिनुभयो। चामे गाउँपालिकाले सूचना जारी गरी विकास निर्माणमा प्रयोग हुने सिमेन्ट जन्य काम नगर्न आग्रह गरेको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत नमनारायण मल्लले चिसोका कारण सिमेन्टसँग सम्बन्धित निर्माण कार्यमा समस्या हुने भएकाले काम बन्द गर्न भनिएको बताउनुभयो। पूर्वाधार कार्यालय मनाङका प्रमुख जय विष्टले भने चिसो अत्याधिक रहेको बताउनुभयो। त्यसैले सिमेन्ट जडित कार्य ठप्प भएको उहाँले बताउनु भएको छ। योजनाको नाप जाँच परीक्षणको काम पनि गरिरहेको उहाँको भनाइ छ। पहिलो हिमपात हुनासाथ त्यहाँका शैक्षिक संस्था बन्द भइसकेका छन्। शैक्षिक संस्था बन्द भएपछि त्यहाँका अधिकांश स्थानीय जाडो छल्न जिल्ला बाहिर पुगेका छन्। त्यहाँका स्थानीय लमजुङ, काठमाडौँ, पोखरातर्फ झर्ने क्रम जारी रहेको छ। चिसोका कारण स्थानीय तल झरेपछि नार्पाभूमि गाउँपालिकामा रहेका दुई प्रहरी चौकी सदरमुकाम सारिएको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनुभयो। उहाँका अनुसार नार्पाभूमिका अत्यावश्यक कामकाजका लागि सदरमुकाम स्थित चामे गाउँपालिका 3 कोतोमा अस्थायी कार्यालय स्थापना गरी सेवा प्रवाह भइरहेको जनाइएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकाप इकाइ कार्यालय मनाङका प्रमुख ढकबहादुर भुजेलले चिसो बढिरहेको अवस्थामा पनि पर्यटकको आगमन भने भइरहेको बताउनुभयो। सिजनमा भन्दा पर्यटकको आगमन कम भए पनि आउने क्रम भने जारी रहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, चिसोमा पनि दैनिक 15देखि 20 पर्यटक आएका छन्। बाटोमा केही मात्रामा हिउँ छ। हिउँ खेल्दै रमाउँदै पर्यटक थोराङला, भन्ज्याङ, तेलिचो तालतर्फ जाने आउने भइरहेको छ। माथिल्लो क्षेत्रमा रहेका होटल व्यवसाय पूर्ण रूपमा बन्द नभएको भुजेलले जानकारी दिनुभयो। पर्यटकलाई मौसम सम्बन्धी जानकारीका साथै बाटोमा हुन सक्ने जोखिमलाई मध्यनजर गरी यात्रा गर्न सुझाव दिँदै आएको उहाँले बताउनुभयो। मनाङ निङसाङ गाउँपालिका 5 भ्राकाका किसान सोनाम लामाले धेरैजसो गाउँले तल झरिसकेको बताउनु भएको छ। आफूहरू घर कोर्ने र याक चौरी हेर्न घरमै बसेको उहाँले बताउनु भएको छ। दुग्ध पदार्थमा लेबल उल्लेख नगरेको कसुरमा एक डेरी उद्योगलाई 3 लाख रुपियाँ जरिवाना गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको बजार अनुगमन टोलीले भक्तपुरको एक डेरीलाई 3 लाख रुपियाँ जरिवाना गरेको हो। उक्त डेरीले पुरानो दुधलाई पुनः नयाँ प्याकिङ गरेर बजारमा पठाउन लागेको अवस्थामा अनुगमन टोलीले फेला पारेको जनाइएको छ। उपभोक्ता संरक्षण ऐन अनुसार अत्यावश्यक पेय पदार्थ दुधमा अनिवार्य रूपमा उत्पादन, उपभोग्य र वस्तुको परिणाम र गुणस्तर सहितको लेबल उल्लेख गरिनुपर्छ। तर उक्त डेरीले सो नियम पालना नगरेको विभागले जनाएको छ। लेबल बिनाकै बजारमा पठाउन लागि यस्तो दुधलाई नष्ट गरिएको पनि विभागले जनाएको छ। प्रहरीले लागु औषध कारोबारीलाई गोली चलाएर पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोलीले गोली प्रहार गरेर ललितपुरको झम्सी खेलबाट एकजना लागु औषध कारोबारीलाई पक्राउ गरेको जनाइएको छ। कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार प्रहरीमाथि आक्रमण गरेपछि गोली चलाउनु परेको थियो। त्यस क्रममा अविनाश राई पक्राउ परेको उहाँले बताउनुभयो। उहाँको साथबाट आइस ड्रग बरामद भएको प्रहरीले जनाएको छ। राईलाई उपचारका लागि अस्पताल लगिएको जनाइएको छ। उनको दाहिने खुट्टामा गोली लागेको छ भने राईको साथबाट एउटा पेस्तोल पनि बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले यसअघि 15 कार्तिकमा पनि गोठाटारमा लागु औषध कारोबारीलाई समात्न गोली चलाएको थियो।
रेल विभागले मेची महाकाली द्रुत विद्युतीय रेलमार्ग अन्तर्गत निजगढ हेटौँडा भरतपुर खण्डको विस्तृत डिजाइन अन्तिम चरणमा पुर्याएको जनाएको छ। फुलब्राइट कन्सल्टेन्सी प्रणालीले परियोजनाको डिजाइन गरिरहेको छ। सरकारले 2067 सालमा रेल विभाग स्थापना गरेको थियो। त्यससँगै सुरु भएको विस्तृत डिजाइन अन्तिम चरणमा पुगेको हो। हेटौँडा भरतपुर खण्डमा यात्रु स्टेसन 5वटा रहने प्रारम्भिक अध्ययनमा उल्लेख छ। निजगढ सिग्नल स्टेसन 9वटा रहने रेलमार्गको केन्द्रबिन्दुबाट 25-30 मिटर दायाँ राइट अफ वे रहने बताइएको छ। यात्रु स्टेसनका लागि 160 मिटर चौडाइ र 117 मिटर लम्बाइ भएको जमिनको आवश्यकता पर्ने बताइएको छ। बाराको निजगढ नगरपालिका वडा नम्बर 3, 4, 5, 10, 11, 13 र जितपुर सिमरा उपमहानगरपालिका 22 नम्बर वडामा निर्माण गरिने रेलवे लाइनका लागि स्थानीय सरोकारवालाहरू बीचमा छलफल भइरहेको कन्सल्टेन्सीले जनाएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8, 9, 12, 13, 14, 15 र 16 तथा मनहरी गाउँपालिका वडा नम्बर 3, 5, 6, 8 र 9 मा रेलवे लाइन निर्माण हुने जनाइएको छ। त्यस्तै चितवनको राप्ती नगरपालिका वडा नम्बर 1, 2, 3 र 6, खैरहनी नगरपालिका वडा नम्बर 5, 7 र 10, रत्ननगर नगरपालिका वडा नम्बर 4, 5 र 9 तथा भरतपुर महानगरपालिका वडा नम्बर 4, 5, 7, 8 र 16 मा रेलवे निर्माण गर्न प्रस्ताव गरिएको जनाइएको छ। चितवन राष्ट्रिय निकुञ्जको टिकौली जंगलको 4 किलोमिटर क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने विषयमा भने छलफल भइरहेको विभागले जनाएको छ। हेटौँडा 16 र जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 बीच पर्ने चुरे पहाडमा करिब 7 किलोमिटर सुरुङ मार्ग निर्माण गरी रेलवे लाइनले बारा र मकवानपुर जोड्ने गरी अध्ययन अगाडि बढाइएको छ। सरकारको प्रचलित नियम कानुन अनुसार रेलवे आयोजनाले स्थानीयमा पर्न सक्ने सामाजिक, सांस्कृतिक, वातावरणीय प्रभावका बारेमा पनि अध्ययन गरी प्रतिवेदन तयारी गर्ने कार्य भइरहेको कन्सल्टेन्सीले जनाएको छ। यसका लागि हेटौँडा उपमहानगरपालिका र मनहरी गाउँपालिकामा सरोकारवालाहरू बीच सार्वजनिक सुनवाई पनि आयोजना गरिने बताइएको छ। रेलवे सर्वेको विषयमा जिल्ला प्रशासन कार्यालय मकवानपुरका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सोढाईको संयोजकत्वमा छलफल भएको छ। उपमहानगरपालिकाको अरू वडामा कुनै समस्या नभए पनि हेटौँडा वडा नम्बर 15 र 16मा केही समस्या देखिएको, तर त्यस समस्यालाई समाधानको प्रयास भइरहेको बताइएको छ। थप छलफलका लागि पुसको दोस्रो साता हेटौँडा 15का वडा अध्यक्ष सुनिल मोक्तानको सहभागितामा सर्वपक्षीय बैठक आह्वान गरिएको छ। रेलवे परियोजनाका लागि निजगढ हेटौँडा भरतपुर खण्डमा निजी जग्गा करिब 400 हेक्टर अधिग्रहण गर्नुपर्ने देखिएको छ। सरकारी जमिन वा जंगल क्षेत्र करिब 700 हेक्टर र खोला, खहरे, नदी, बगर आदि 40 हेक्टर जग्गा आवश्यक देखिएको प्राविधिकहरूले बताएका छन्। ललितपुरका स्थानीयले सामाजिक अभियन्ता यीका विरुद्ध नै प्रदर्शन गरेका छन्। फुटपाथमा व्यापार गर्न नदिने ललितपुर महानगरपालिकाको ध्यान आकर्षण गराउन 108 मिनट उभिने निर्णय गरेका यीका विरुद्ध नै स्थानीयहरू विरोधमा उत्रिएका हुन्। स्थानीयले फुटपाथमा हिँड्न पाउनुपर्ने पैदल यात्रीको पहिलो अधिकार भएको ब्यानरसहित प्रदर्शन गरेका हुन्। उनीहरूले फुटपाथमा हिँड्न पाउने अधिकार हनन नगर्न समेत माग गरेको जनाइएको छ। दिनेश राउतको सोसल ड्रामा पुजार सार्कीपछि अभिनेता पल शाह केवल तामाङको रोमान्टिक ड्रामा मायाका रङहरू कलर्स अफ the लभमा अनुबन्धित भएका छन्। यसै महिना मायावीको छायाङ्कन सकेपछि उनको लाइन अपमा दुई फिल्म जोडिएका हुन्। पुजार सार्कीमा पलसँगै आर्यन सिग्देल र प्रदीप खड्का यसअघि नै अनुबन्धित छन्। निर्देशक राउतले शीर्ष भूमिकामा पल हुने बताएका छन्। कास्कीकोटमा छायाङ्कन हुने तयारीमा रहेको फिल्मले एक कम्युनिस्ट पात्रले समाज बदल्न हिँडेको सङ्घर्षको कथा भन्छ। तीन चलेका अभिनेता एउटै फिल्ममा हुनुलाई महत्त्वका साथ लिइएको छ। खास गरी निर्देशक राउतको मित्रताको फ्याक्टरले पनि यी तीन कलाकार एउटै फिल्ममा जोडिएको अनुमान गर्न सकिन्छ। माघ पहिलो सातादेखि राउतले पुजार सार्की छायाङ्कन थाल्दैछन्। सोमबार पलले नयाँ फिल्म मायाका रङहरू साइन गरेका हुन्। यो फिल्ममा केवल तामाङको निर्माण एवं निर्देशन हुने जनाइएको छ। नेपाल र भारत बीचको संयुक्त लगानीमा बन्न लागेको यो फिल्मको सुटिङ भारतको पूर्वोत्तर राज्य सिक्किममा हुने निर्माताद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। प्रमेश इन्टरटेनमेन्टको ब्यानरमा बन्ने यो फिल्मको छायाङ्कन भारतको सिक्किम र दार्जिलिङ सहित नेपालको इलाम र काठमाडौँमा हुने उल्लेख गरिएको छ। यो फिल्ममा 60% फिल्मकर्मी भारत र बाँकी नेपालबाट हुने जनाइएको छ। नेपाली र हिन्दीमा छायाङ्कन गरिने फिल्मका बाँकी कलाकारबारे खुलाइएको छैन। मेटा कम्पनीले फेसबुक तथा इन्स्टाग्राम प्रयोगकर्तालाई ठूलो झड्का दिने गरी तयारी गरेको छ। मेटाले आफ्ना सोसल मिडिया प्लेटफर्महरू इन्स्टाग्राम तथा फेसबुकमा क्रस म्यासेजिङको सुविधा बन्द गर्दैछ। यो सँगै अब इन्स्टाग्रामका प्रयोगकर्ताहरूले फेसबुक मेसेन्जरमा तथा फेसबुकका प्रयोगकर्ताहरूले इन्स्टाग्राममा डाइरेक्ट म्यासेज गर्न सक्ने छैनन्। मेटाले यो सुविधा 3 वर्ष अघिबाट उपलब्ध गराएको थियो। मेसेन्जर र इन्स्टाग्राममा क्रस म्यासेजिङ सर्भिस बन्द गर्नुपर्नेको कारण चाहिँ मेटाले खुलाएको छैन। 9 to 5 गुगलको एक रिपोर्ट अनुसार इन्स्टाग्राम प्रयोगकर्ताहरूले क्रस म्यासेजिङका विषयमा अलर्ट प्राप्त गरिरहेका छन्। उक्त अलर्ट अनुसार डिसेम्बरको मध्यसम्ममा यो सर्भिस बन्द हुनेछ। यद्यपि यो सर्भिस बन्द भइसकेपछि पनि प्रयोगकर्ताले पुरानो च्याट हिस्ट्री पनि हेर्न पाउनेछन्। क्रस म्यासेजिङ बन्द भएसँगै प्रयोगकर्ताले नयाँ च्याट गर्न सक्ने छैनन्, तर आएको म्यासेज पनि हेर्न सक्नेछन्। इन्स्टाग्राम जस्तै फेसबुकमा पनि यस्तै खालको अपडेट हुनेछ, अर्थात् फेसबुक प्रयोगकर्ताले पनि इन्स्टाग्राम प्रयोगकर्तालाई म्यासेज गर्न सक्ने छैनन्। मेटाले गत अगस्तमा क्रस म्यासेजिङलाई पनि डिफल्ट रूपमा एन्ड टु एन्ड एन्क्रिप्ट गरिने निर्णय गरेको थियो। वाट्सएपमा म्यासेजमा भने यस्तो सुरक्षा पहिलादेखि नै उपलब्ध रहेको थियो।
शेयर बजारको परिसूचक नेप्से मंगलबार 36.86 अङ्कले बढेको छ। यो वृद्धिपछि नेप्से 1985 अङ्कमा कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकममा निकै घटेको छ। सोमबार 4 अर्ब 84 करोड रुपियाँको कारोबार भएकोमा मंगलबार 4 अर्ब 30 करोडमा खुम्चिएको छ। कुल 214 कम्पनीको मूल्य बढ्दा 24 कम्पनीको घट्यो भने 4को स्थिर रहेको छ। यस दिन सबै समूहका सूचक बढेका छन्। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 4.3% बढेको छ। जीवन बिमा, फाइनेन्स, जलविद्युत समूह पनि 3-3% भन्दा धेरै बढेको छ। अङ्कको आधारमा ब्याङ्किङ 2, विकास ब्याङ्क 65, फाइनेन्स 55, होटल तथा पर्यटन 228, जलविद्युत 69, जीवन बिमा 333, उत्पादन 123, माइक्रो फाइनेन्स 53, निर्जीवन बिमा 256, अन्य 38 र व्यापार 60 अङ्कले बढेको जनाइएको छ। धेरै रकमको कारोबार हुनेमा Shivam cement, Sonapur cement, reliable Nepal life insurance, mountain energy र सोल्टी होटल क्रमशः अगाडि रहेका छन्। बजार बढ्दा पनि सिवाइसी लघुवित्तको 5 र सिङ्गटी हाइड्रोको 4% मूल्य घटेको जनाइएको छ। यसैबीच धेरै मूल्य बढेका कम्पनीमा बोटलर्स नेपाल, बालाजु, त्यस्तै धौलागिरी लघुवित्त, नेपाल रिपब्लिक मिडिया, सोनापुर मिनरल्सको मूल्य 10% बढ्यो। मानुषी लघुवित्त, त्रिशुली जलविद्युत, दोल्ती पावरको मूल्य 9.9% बढ्यो। मनोकामना इन्जिनियरिङ, साधना लघुवित्त, हाथवे इन्भेस्टमेन्टको मूल्य 9% बढ्यो। Shivam cement, mountain energy, Makar Jitu Maya emerging Nepal, united इदी मर्दीको मूल्य 8% बढेको जनाइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको अध्यक्षमा शोभाकान्त पौडेल नियुक्त हुनुभएको छ। हाल पौडेल भन्सार विभागको महानिर्देशक रहनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आइतबार मन्त्रीस्तरीय निर्णय गर्दै पौडेललाई नेप्सेको अध्यक्ष नियुक्त गर्नुभएको हो। पौडेलले नेप्सेको अध्यक्षको जिम्मेवारी पाएको बताउनुभयो। उहाँले भन्नुभयो, अर्थ मन्त्रालयबाट नेप्सेमा सहसचिव जाने व्यवस्था रहेको छ, त्यसै अनुसार अतिरिक्त जिम्मेवारी पाएको उहाँको भनाइरहेको छ। पौडेल यसभन्दा पहिले धितोपत्र बोर्डको अध्यक्ष, नेपाल पुनर्बिमा कम्पनीको अध्यक्ष र तत्कालीन बीमा समितिको सञ्चालक समिति सदस्य भएर काम गरिसक्नु भएको छ। कोप 28 का अध्यक्ष सुल्तान अहमद अल जाबेरले कोप 29 अजरबैजानमा गर्ने प्रस्ताव स्वीकृत गर्नुभएको छ। अजरबैजानमा आयोजना गर्ने प्रस्तावलाई उहाँले स्वीकृत भएको घोषणा गर्नुभयो। दक्षिण काकेसस राष्ट्रले अन्य पूर्वी युरोपेली देशहरूको समर्थन जितेर अजरबैजानमा गर्ने स्वीकृति पाएको जनाइएको छ। कोप 28 जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घको फ्रेमवर्क कन्भेन्सनका पक्षहरूको सम्मेलन 28औं बैठक मंगलबार सम्पन्न भएको छ। भारतमा विद्युतीय भोटिङ मेसिनको विश्वसनीयतालाई लिएर राष्ट्रिय बहस फेरि थालिएको छ। अप्रत्याशित रूपमा भारतीय जनता पार्टीले चुनाव जिते लगत्तै केही विज्ञले तथ्य तर्कसहित EVM hack गरिएको पुष्टि गर्न खोजेपछि यो बहसमा ठूलो नेता समेत सामेल भएको जनाइएको छ। सत्तारूढ भाजपा बाहेक अन्य प्राय सबै दल ब्यालेट पेपरको पक्षमा उभिएका छन्। सत्तारूढ भाजपाले योजनाबद्ध रूपमा EVM हेराफेरी गरेको दाबीमा दलहरू समेत सहमत हुन थालेका छन्। समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवले लोकतन्त्रप्रति जनताको विश्वास पुनर्स्थापना गर्न ब्यालेट पेपरबाटै मतदान गराइनुपर्ने बताएका छन्। DS4 news च्यानलमा एकजना विज्ञले दावी गर्ने व्यक्तिले के कति कारणले EVM hack गरियो र कुन अवस्थामा नतिजा हेरीफेरी हुन्छ भन्ने तर्कसहितको भिडियो सेयर गर्दै यादवले कागजी मतपत्रको आवश्यकता रहेको बताएका हुन्। उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका यादवले लोकतन्त्रमा जनतालाई सरकार चुन्ने अधिकार मात्र नभएर सरकार चुन्ने तरिका समेत चुन्ने अधिकार रहेको भन्दै EVM को बारेमा जनमत लिन आवश्यक रहेको बताएका छन्। विश्वका कतिपय देशमा जनताको राय लिएर EVM को साटो मतपत्र प्रयोग गरिएको भन्दै भारतमा ब्यालेट पेपर नै निर्वाचनको सत्यता मापन गर्ने सबुत हुन सक्ने बताएका छन्। प्रमुख प्रतिपक्षी कंग्रेसले पनि EVM हेराफेरी भएको आशंका गर्दै ब्यालेट पेपरको पक्षमा अभिमत जाहेर गरेको छ। तृणमूल कंग्रेसले समेत ब्यालेट पेपर पुनर्स्थापनाको पक्षमा आफूलाई उभ्याएको छ। त्यसो त अखिलेश यादवले जुन भिडियो अन्तर्वार्ता सेयर गर्दै EVM को निष्पक्षतामाथि प्रश्न उठाएका छन्, सो भिडियोमा एक व्यक्तिले पर्याप्त तर्क पेश गरेका छन्। उनले विपक्षी दलहरूलाई गरिबी, बेरोजगारी, विकासका सबै एजेन्डा छाडेर मतपत्रको एजेन्डा उठाउन समेत उक्साएका छन्। उनका अनुसार निर्वाचनको मतगणना गर्न जति ढिला गरिन्छ त्यस्तो बेला EVM हेराफेरी हुन्छ। त्यसरी ढिला भएका ठाउँमा मात्र बीजेपीले जित्ने गरेको र मतदान भए लगत्तै गणना गरिएका ठाउँमा कङ्ग्रेस र अन्य दलले जित्ने गरेको उदाहरण पेश गरेको जनाइएको छ। उनले मत प्रतिशतको आँकडामा समेत चुनाव आयोगले एक साता अघि र पछि गरेर 10% फरक पार्दा निर्वाचनको परिणाम हेराफेरी भएको र एक्जिट पोलहरू समेत फ्लप खाएको दावी समेत गरेका छन्। इरानले एक आणविक सम्झौताका लागि वार्ताको सम्भावनालाई अस्वीकार गरेको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता नासर कनानीले तेहरानले आफ्नो आणविक कार्यक्रममा नयाँ सम्झौताको कुनै आवश्यकता नदेखेको बताएका हुन्। इरानको राजधानी तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा कनानीले इरान र विश्व शक्तिहरू बीचको सन् 2015 को आणविक सम्झौतालाई औपचारिक रूपमा संयुक्त विस्तृत कार्ययोजना JCPOA भनेर चिनिने परिमार्जन गर्न पश्चिमबाट आएको आह्वानको जवाफमा उक्त टिप्पणी गरेको जनाइएको छ।
अमेरिकी F-16 लडाकु विमान पश्चिमी दक्षिण कोरियामा दुर्घटनाग्रस्त भएको छ। युएस फोर्सेस कोरियाको लडाकु विमान प्रशिक्षण अभ्यासको क्रममा राजधानी सियोलबाट करिब 180 किलोमिटर दक्षिणमा रहेको गुनसान स्थित कुनसान एयरबेस नजिकै दुर्घटनाग्रस्त भएको समाचारमा उल्लेख छ। पाइलट आकस्मिक रूपमा भागेकाले कुनै पनि क्षति नभएको जनाइएको छ। 17औं संसद सेवा दिवसका अवसरमा आयोजित मैत्रीपूर्ण फुटसल प्रतियोगितामा प्रतिनिधि सभा विजयी भएको छ। प्रतिनिधि सभाको टोलीले राष्ट्रिय सभाको टोलीलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। भ्रिकुटी मण्डप स्थित फुटसल कोर्टमा भएको उक्त प्रतियोगितामा प्रतिनिधि सभाका लागि नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले 2 तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ र नेपाली कङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले 1-1 गोल गर्नुभयो। पहिलो र दोस्रो गोल सांसद सापकोटाले, तेस्रो गोल सांसद श्रेष्ठ तथा चौथो गोल सांसद शर्माले गर्नुभयो। प्रतिनिधि सभाको टोलीको नेतृत्व सभामुख देवराज घिमिरे तथा राष्ट्रिय सभाको नेतृत्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गर्नुभएको थियो। प्रतिनिधि सभाको टोलीमा सभामुख घिमिरे, उपसभामुख इन्दिरा राणा, सांसदहरू सापकोटा, श्रेष्ठ, शर्मा, मनिष झा, प्रदीप यादव र तारामान लामा रहनु भएको थियो। राष्ट्रिय सभाको टोलीमा अध्यक्ष तिमिल्सिना, रमेश चन्द्र रायमाझी, गोपी अछामी, मायाप्रसाद शर्मा, डाक्टर खिमलाल देवकोटा र भैरव सुन्दर श्रेष्ठ लगायत सहभागी हुनुहुन्थ्यो। सभामुख घिमिरेले संसद सेवा दिवसलाई मैत्रीपूर्ण फुटसल खेलेर उत्सवका रूपमा मनाइएको प्रतिक्रिया दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले देशको चौतर्फी विकासका लागि खेल महत्त्वपूर्ण विधा भएको र यसले समूहमा काम गर्न तथा अनुशासन कायम गर्न सहयोग मिल्ने बताउनुभयो। प्रतियोगितामा 5 महिला सहित कुल 22 फुटसल टोलीबीच प्रतिस्पर्धा भइरहेको जनाइएको छ। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले खेल क्षेत्रमा लगानी गरेर नेपालीको गौरव बढाउने चाहना पूरा गर्नुपर्ने बताउनु भएको छ। नेपाल ओलम्पिक कमिटिको आयोजनामा हकी खेलका लागि हकी खेलका खेलाडीलाई अवार्ड प्रदान गर्न आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। पहिले नेपालमा हकी निकै नै लोकप्रिय रहेको उल्लेख गर्दै तर समय चरणमा खेल विकासको वातावरण पनि फरक हुँदै जाँदा हकी खेल पछाडि पर्दै गएको बताउनु भएको छ। सरकारले देशको गौरव बढाउने खालका खेलहरू चिनेर स्पष्ट नीति बनाउन नसकेको भन्दै श्रेष्ठले सबै खेलहरू एकै ढङ्गबाट अगाडि बढिरहेको अवस्था नेपालमा रहेको उहाँले बताउनु भएको छ। सीमित स्रोत र साधन एवं अर्थतन्त्र सानो भएकाले अरू देशमा जस्तो खेलाडी र खेलको अवस्था नभए पनि यस क्षेत्रमा लगानी बढाएर खेलाडीको हौसला बढाउने साथै खेलबाट नेपालीको गौरव बढाउने वातावरण बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। दुबईमा जारी अन्डर-19 एसिया कप क्रिकेट अन्तर्गत भारतसँग नेपालले 10 विकेटको लज्जास्पद हार बेहोरेको छ। नेपालले दिएको 53 झिनु लक्ष्य भारतले बिना कुनै क्षति पूरा गरेको। भारतले 7.1 ओभरमा निर्धारित लक्ष्य पूरा गरेको छ। भारतका ओपनर ब्याट्सम्यान आदर्श सिंहले 13 रन र अश्विन कुलकर्णीले 43 रन बनाए। उनले 30 बलमा 5 छक्का र 1 चौकाको मद्दतमा 43 रन बनाएका हुन्। पहिले ब्याटिङको निम्तो पाएको नेपालले खराब प्रदर्शन गर्यो। नेपालले 22.1 ओभरमा सबै विकेट गुमाएर 52 रन मात्र बनाउन सकेको। नेपालका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यो हारसँग नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। अङ्क तालिकाको पछाडमा रहेको नेपालले रन रेट समेत ऋणात्मक रहेको जनाइएको छ। मंगलबारको जितसँगै भारत समूह 1 शीर्ष स्थानमा उक्लिएको छ। 3 खेलमा 2 जित र 1 हार बेहोरेको भारतको 4 अङ्क छ। त्यस्तै पाकिस्तान दोस्रो र बङ्गलादेश तेस्रो स्थानमा रहेका छन्। मकवानपुरको हेटौँडामा जारी मकवानपुर जिल्ला लिग क्वालिफाई फुटबल प्रतियोगितामा श्री रिभाइभर युवा क्लब र खेलाडीलाई मकवानपुर जिल्ला फुटबल सङ्घले कारवाही गरेको छ। उनीहरूले पञ्चशील युवा क्लब विरुद्धको खेलको अन्तिम मिनेटमा श्री रिभाइभरका खेलाडीहरूले मुख्य रेफ्री विशाल घलान र असिस्टेन्ट रेफ्री दीपकुमार कार्कीलाई हातपात तथा कुटपिट गरेका थिए। श्री रिभाइभर युवा क्लबका कप्तान तथा गोलकिपर अनिल लौ, सुनिल कार्की र टिम म्यानेजर कृष्णबहादुर ठकुरीले रेफ्री घलान र कार्कीलाई खेल सकेपछि हातपात तथा कुटपिट गरेका हुन्। कुटपिट गर्ने टिम म्यानेजर र खेलाडीहरू कारवाही गर्ने मकवानपुर जिल्ला सङ्घका अध्यक्ष टीकाराम लामाले बताउनु भएको छ। जिल्ला सङ्घको बैठकले उक्त क्लबलाई 3 वर्षका लागि प्रतिबन्ध समेत गरेको छ। त्यस्तै गोलरक्षक तथा कप्तान अनिल लोलाई 2 वर्ष, खेलाडी सुनिल खड्का र रिभाइभल क्लबका टिम म्यानेजर कृष्णबहादुर ठकुरलाई 3 वर्षका लागि प्रतिबन्ध गरेको जनाइएको छ। त्यस्तै रिभाइभल क्लबका समर्थक ओम गुरुङ कृष्णलाई पनि 1 वर्षको प्रतिबन्ध गरेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।